सफा भए भने, छोरी चेली सफा भए भने, श्रीमतीहरू सफा भए भने नारद प्रहलाद ध्रुव जस्तो छोराछोरी जन्मिन्छन् घरमा। बुझ्नु है कुरो। जुन घरमा नारी सप्रिए, जुन घरमा आमा सप्रिए, जुन घरमा दिदीबहिनी सप्रिए, त्यो गाउँमा, त्यो इलाकामा, त्यो बजारमा, त्यो जग्गामा के हुन्छ? अशुभ रहँदैन। ड्रग्स जस्तो, गोटी जस्तो वस्तु आउँदैन घर घरमा, मदिरा जस्तो नराम्रो दुर्गन्ध चिज आउँदैन। आमा सप्रे, छोरी सप्रे, श्रीमती सप्रे भने र छोरी श्रीमती दिदीबहिनीहरू बिग्रे भने छोराछोरी राम्रा जन्मिँदैनन्। एउटा गरुड पुराण छ, गरुड पुराणमा के लेखेको छ थाहा छ? बुढाबुढी धेरै झगडा गरेर कुटामार गरेर नराम्रो अभक्ष्य खाएर बसेको गर्भ जन्मेको सन्तान राम्रो जन्मिँदैन। कुरो बुझ्नु नि। जुन दिन पति पत्नी धेरै झगडा गरे, कुटामार गरे, अभक्ष्यलाई ग्रहण गरे, त्यस्तै दिनमा गर्भ गएर छोराछोरी गर्भमा बसे भने ती सन्तान राम्रा जन्मिँदैनन्। त्यसैले आमा दिदी।